नेपालमा थप 2065 जनामा कोरोना संक्रमण पुष्टि, कोरोनाका कारण थप 25 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 2337 संक्रमित कोरोना मुक्त, 37,599 सक्रिय संक्रमित आइसोलेसनमा। नेपालमा कोरोना विरुद्धको पूरा मात्रा खोप लगाउने 13%, पहिलो मात्रा खोप लगाउने 18%, सरकारद्वारा 5 करोड 30 लाख मात्रा खोप सुनिश्चित। विज्ञहरूद्वारा गर्भवती र सुत्केरी महिलालाई अत्यावश्यक उपचारका लागि बाहेक सामान्य परामर्शका लागि अस्पताल नजान सुझाव, कोरोनाको जोखिम उच्च। कंग्रेसका उपसभापति विमलेन्द्र निधिले खोले सम्पर्क कार्यालय, कसैलाई पराजित र असक्षम घोषित गर्न सभापति नबन्ने भनाई। संवैधानिक नियुक्ति विरुद्धको मुद्दामा प्रधान न्यायाधीश जबरापछि हटे, पहिलो र अन्तिम सुनवाईमा संलग्न नहुने। आफ्ना माग पूरा गर्न बीपी प्रतिष्ठानका चिकित्सकले दिए 7 दिने अल्टिमेटम, पूरा नभए आकस्मिक बाहेकका सेवा बहिष्कार गर्ने चेतावनी। नवलपरासी पश्चिमको सदरमुकाम परासी बजार डुबानमा, बाढीले बजारका अधिकांश स्थान जलमग्न, डुबानमा पर्दा 14 वर्षीय किशोर बेपत्ता। अविरल वर्षापछि झरेको पहिरोका कारण दाङ रोल्पा सडक खण्ड अवरुद्ध, सयौं सवारी साधन अलपत्र, पहिरो पन्छाउने प्रयास जारी। झापामा यात्रुवाहक बसको ठक्करबाट एकजनाको मृत्यु, मृत्यु हुनेमा मोरङका 50 वर्षीय हेमसागर थापा। अविरल वर्षाका कारण कैलालीका तराईका क्षेत्र प्रभावित, सयौं घर डुबानमा, डुबानका कारण 95 वर्षीय फुपिया थारूको ज्यान गयो। बेलायतले नेपाललाई दिएको 1,30,000 डोज एस्ट्राजेनेका खोप आइपुग्यो, उच्च जोखिममा परेका व्यक्तिलाई सहयोग पुग्ने विश्वास। चापा गाउँ सुनाकोठी सडकको कालोपत्रे 6 महिनामै उक्कियो, निर्माणका लागि ठेक्का सम्झौता भएको 5 वर्षमा बनेको कालोपत्रे सडक केही महिनामै पहिलेकै अवस्थामा। कैलालीको चिसापानी डेङ्गु रोगको अति प्रभावित क्षेत्र बन्न थाल्यो, 100 जनाको डेङ्गु परीक्षण गर्दा नयाँ 22 जनामा संक्रमण। सशस्त्र प्रहरी बलमा प्रहरी निरीक्षकदेखि परिचरसम्म नयाँ भर्नाको आह्वान, साथै प्रदेशमा रहेका विभिन्न कार्यालयहरूबाट आवेदन दिन सकिने। राजधानीका विभिन्न स्थानबाट चोरी भएका 24 मोटरसाइकल भेटिए, सम्बन्धित धनीलाई जिम्मा दिइयो। कर्णालीका केही स्थानमा भारी वर्षाको सम्भावना, सुरक्षित रहन जल तथा मौसम विज्ञान विभागको आग्रह। 44 किलो गाँजासहित मकवानपुरबाट 2 जना पक्राउ, पक्राउ पर्नेमा मनहरीका 24 वर्षीय रामचन्द्र मोक्तान र 22 वर्षीय अर्जुन लोप्चन। त्रिभुवन राजपथ सडक खण्डको सानुटारमा ट्रक दुर्घटना, दुर्घटनाबाट एकको मृत्यु। कैलालीमा भरुवा बन्दुकसहित एकजना पक्राउ, पक्राउ पर्नेमा मोहन्याल गाउँपालिकाको 50 वर्षीय गङ्गाराम जैसी। महोत्तरीमा रातु नदीको बाँध भत्कियो, सयौं घर डुबानमा, घर आँगन डुबेपछि स्थानीयलाई सुरक्षित स्थानतर्फ लैजाने क्रम जारी। पहिरोमा परी नवलपरासीको हुप्सेकोटमा 3 जना बेपत्ता, एक गम्भीर घाइते। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित, लुम्बिनी प्रदेशका विभिन्न स्थान जलमग्न, पूर्व पश्चिम सहितका राजमार्गहरू अवरुद्ध। निरन्तरको वर्षाका कारण बाँकेको नेपालगञ्ज आसपासको क्षेत्र पनि जलमग्न, ढल निकासको उचित व्यवस्थापन नहुँदा डुबानको समस्या। लगातार वर्षापछि खहरेहरूमा आएको बाढीले बीपी राजमार्ग अवरुद्ध, सतर्कता अपनाउन आग्रह।
कंग्रेसको 38 जिल्लाका क्रियाशील सदस्यको सूची सार्वजनिक। महाधिवेशनको वातावरण बनाउन पौडेल पक्षले देउवासँग छलफल गर्ने। सुदूरपश्चिममा आजदेखि गौरा पर्व सुरु। पहिलो दिन घर घरमा बिरुडा राख्ने प्रचलन। काठमाडौँमा आजदेखि कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा लगाइँदै काठमाडौँका सबै स्थानीय तहमा 146 खोप केन्द्र। नेपालको पूर्वी नाका काकरभिट्टाबाट बाह्य मुलुकसँगको व्यापार घाटा हरेक वर्ष बढ्दै गत आर्थिक वर्षमा 35 अर्बभन्दा बढीको व्यापार घाटा। मोरङको सुन्दर हरैचामा सञ्चालनमा रहेको एक उद्योगले प्रदूषण फैलाइरहेको भन्दै उद्योग बन्द गर्न स्थानीयको माग। उद्योग सञ्चालकले भने असर गरे उद्योग हटाउन समेत तयार रहेको जानकारी। 21 वर्षदेखि बेपत्ता सन्तानको खोजी गरिदिन डोटीकी एक आमाद्वारा आग्रह। 2 दशकदेखि सन्तान बेपत्ता। भारत सरकारद्वारा बाढी प्रभावितहरूका लागि 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण। राहत प्रदेश नम्बर 2 का 8 जिल्ला र लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा वितरण गरिने। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष ठाकुरद्वारा सरकारमा सहभागी हुने विषयमा नसोचेको भनाई, पार्टी सत्तारूढ गठबन्धनमा नभएको पनि स्पष्ट। ललितपुरमा ऐतिहासिक नृसिंह जात्रा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर सम्पन्न। विक्रम सम्वत 1688 देखि यो जात्रा निरन्तर सञ्चालनमा। चेल्सीका जोर्हिनोले जिते UEFA player of the year award. महिलातर्फको उपाधि बार्सिलोनाकी पुटेलासलाई। काबुल विमानस्थल आक्रमणमा मृत्यु हुनेको संख्या कम्तीमा 103 पुग्यो। विस्फोटमा संलग्नलाई खोजी खोजी मार्ने अमेरिकाको चेतावनी।